सूचनाको आधार न्युज नेपालको समाचार।
काठमाडौँ क्षेत्र नम्बर 1 का कांग्रेस उम्मेद्वार प्रकाशमान सिंहको विजयसँगै उपत्यकामा विभिन्न ठाउँबाट समर्थकहरूले विजय जुलुस निकालिरहेका छन्। नेता सिंहको उपस्थिति रहेको जुलुसमा सहभागीहरूले पार्टी र विजयी नेताको पक्षमा नाराबाजी गरिरहेका छन्। सिंह संविधान सभा सदस्य निर्वाचनको पहिलो विजयी उम्मेद्वार हुनुभएको छ। विजयी र्यालीमा नेता सिंहले आफूहरूले सम्पूर्ण नेपालीहरूको शान्तिको आकांक्षा पूरा गराउने संविधान बनाउन अगाडि बढ्ने बताउनुभयो।
नेपाली कांग्रेस पार्टी आगामी दिनमा तपाईहरूकै जनइच्छा र आकांक्षालाई पूरा गर्नको लागि र 65-63 को शान्तिपूर्ण जनआन्दोलनको जनादेश अनुसार नेपालमा दिगो शान्ति चाँडै चाहिँ छाउनको लागि र पूर्ण लोकतन्त्र स्थापना गर्नको लागि नेपाली कांग्रेस पार्टीले यो संविधान सभाको निर्वाचन भएको कारणले गर्दाखेरि लोकतान्त्रिक संविधान बनाएर नेपाली जनताको प्रगतिको चाहनालाई मूर्त रूप दिन नेपाली कांग्रेस पार्टी अगाडि बढ्छ।
14,318 मत पाएर विजयी बन्नुभएका सिंहका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका नेता प्रदीप नेपालले 6,789 मत ल्याउनु भएको छ। यो जितसँगै कांग्रेसले आफ्नो विजय यात्रा सुरु गरेको छ। सर्वमान्य नेता गणेशमानका छोरा सिंह कांग्रेसका पार्टी उपसभापति समेत हुनुहुन्छ। नेपालकै इतिहासमा पहिलो पटक यो क्षेत्रमा विद्युतीय मेसिन प्रयोग गरी मतदान गरिएको थियो। विद्युतीय मेसिनका कारण मतगणना सजिलो हुने र परिणाम राति नै आउने भनिए पनि भर्खरै मात्र परिणाम घोषणा गरिएको हो। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।